मान्य श्री सोबिता गौतम, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, नोभेम्बर 30, 2015को अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्स सम्बन्धी जुन पेरिस घोषणा भएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो र आज यो संसदको लागि यहाँ छलफल र अनुमोदनको लागि पनि आइपुगेको छ। यो निकै स्वागतयोग्य छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन इनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरैजसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन, धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो नेपाल एउटा यो the Himalayan टाइम्समा प्रकाशित भएको एन्ड्रु ब्ल्याकर्स र सुनिल प्रसाद लोहनीले लेख्नुभएको एउटा आर्टिकलमा चाहिँ नेपालमा सौर्य ऊर्जाको क्षमता प्रति वर्ष 50,000 टेट्रावाट आवर्स रहेको भन्ने कुरा पनि उल्लेख गरिएको छ, जो नेपालको अहिलेको हाइड्रो पावरको भन्दा पनि 100 गुणा बढी हो र यो हाल नेपालको चाहिँ विद्युत खपतभन्दा 7,000 गुणा चाहिँ बढी पनि हो। त्यसैले यदि सौर्य ऊर्जामा पर्याप्त लगानी गर्न सक्यौँ भनेदेखि नेपालका ती नदी नालाहरूलाई हामीले खानेपानी, माछा, सिँचाइ र जल पर्यटन इत्यादिमा हामीले प्रयोग गर्न सक्छौँ। अहिले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सभामुख महोदय, त्रिशुलीमा राफ्टिङ गरेर रोजीरोटी चलाउने धेरैजना रिभर गाइडहरूले अहिले राफ्टिङ गरेर जीविका चलाइरहेको त्रिशुली नदीमा अत्यन्तै धेरै हाइड्रो पावर बनिरहेको कारण आफ्नो पेसा गुम्ने भयो भनेर सरकारसँग बचाउनको लागि हार गुहार पनि गरिरहनु परिरहेको अवस्था छ। उहाँहरूको माग यो हाइड्रो पावर नै नबनाउनु भन्ने पनि होइन, हाइड्रो पावर बनाउनुहोस्, तर एउटा नदीमा बनाउँदै गर्दाखेरि सर्टेन ठाउँ हाइड्रो पावर बनाउने होला, तर केही ठाउँ त हामीलाई चाहिँ जल पर्यटन गर्न दिए हुन्थ्यो नि त। यसले गर्दाखेरि अर्थतन्त्रमा अर्को एउटा पेसा नै हो, अर्को एउटा व्यवसाय नै हो, अर्थतन्त्रमा जोड्नै पुग्ने थियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसो हुँदाखेरि हुने खाने मात्रै नभएर हुँदा खानेको लागि पनि हाम्रो नदी बच्न सक्छ। सौर्य ऊर्जा भएको खण्डमा चाहिँ हामीलाई यो नदी नालाहरूलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने नै देखिन्छ। त्यसैले यो इन्टरनेसनल सोलर अलायन्सले सन् 2030 सम्ममा सौर्य परियोजनामा करिब यो 1000 अरब डलरभन्दा बढीको लगानी गर्ने जुन लक्ष्य राखेको छ यो सकारात्मक छ। यसले नेपालले पनि लाभ लिन सक्ने पर्याप्त अवसर जुटाउन सक्छ। यो आर्थिक समृद्धि र रोजगारीको लागि पनि एउटा बाटो बन्न सक्छ। समग्रमा नेपालले आफ्नो कार्यक्षमता विकास गर्दै क्लाइमेट चेन्जसँग लड्ने र क्लिन एनर्जीको तर्फ स्रोत चाहिँ जुटाउनेतर्फ आफ्नो कदम चाल्न आवश्यकता छ। यो सम्झौताले नेपालको दिगो विकासमा टेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यसलाई अनुमोदन गरियोस् भन्ने कुरा म पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद।